मिठु, तिम्रो ममताको स्पर्श आज पनि उस्तै ताजा छ मेरो हृदयमा। फरक यति हो, आज संसार भीषण सङ्क्रमणमा परिरहेको छ। मिठु, जब ठुलो विपत्तिमा पर्दा चिन्ताले रसाएको तिम्रो आँसु देख्थे, त्यस्तै आज संसारभर आँसुको नील नदी बगेको महसुस गर्दैछु म। मिठु, किन किन यो सब भइरहेको छ? के दोष थियो त्यो बङ्गलादेशको नानीको, जो आमा बाबालाई गुहार्दै सास फेर्न गाह्रो भो भन्दै छटपटाइरहेको थियो? के दोष थियो इटलीमा दाइले बहिनीको लास कुरेर एक्लै बस्नुपर्ने? अनि के दोष थियो त्यो खेलाडी दिबालाको, जो कोभिड-19को सङ्क्रमित बन्न पुगे? मिठु, आज संसारभर कोभिड-19को कारण मानिसहरू एक दिनमा हजारौँ हजार मर्दैछन्। मिठु, जब तिमीलाई दुःख लाग्दा टाउकोमा हात राख्थ्यौ, हो, संसारलाई देख्दा त्यस्तै परिस्थिति सिर्जना भएको छ आज। मिठु, जसरी तिमी कामको परिस्थितिले गर्दा किचनमै पुरा दिन बिताउँथ्यौ, त्यस्तै आजको परिस्थितिमा मानिसहरू बन्द कोठामा नचाहेर पनि समय बिताउन बाध्य बनेका छन्। मिठु, खै आजभोलि मानिसहरू भन्ने गर्छन्, पशु पन्छीहरू खुल्ला आकाशको आजादी र मानिसहरू पिँजडाभित्रको बन्द कोठाको बन्दी। मिठु, तिम्रो प्रेमको सुवासना फैलाएर आनन्दको महसुस हुन्थ्यो, तर आज संसारमा प्रेम देखिन्छ तर महसुस हुँदैन। मिठु, यो समय तेस्रो विश्वयुद्ध जस्तै हो रे। यहाँ मान्छे मर्छ तर लासको वास्ता हुँदैन अनि पशु सरह बुझिन्छ पार्थिव शरीर। मिठु, तिमीले गरेको प्रेम अगापे प्रेम जस्तै थियो, तर संसारले आज बुझ्न सकेन अगापे प्रेम। मिठु, सक्छौ भने घरमै बसेर आफूलाई बचाऊ, सक्दैनौ भने घर बाहिर निस्किएर अरूलाई मार्ने कोसिस नगर। यदि त्यो असल प्रेम तिमी भित्र छ भने, यदि त्यो असल प्रेम तिमी भित्र छ भने।